मसँग अब 86 वर्षको वृद्ध आमा हुनुहुन्थ्यो, अनि त्यस्तै गरेर बिरामी बहिनी थियो। उहाँहरूलाई जोगाउनु पर्ने पनि मेरो आफ्नो कर्तव्य पनि हुन आयो। अनि म त अब आर्मीको सुरक्षामा पनि थिएँ र त्यहाँको टोली लिडरले चाहिँ यो एकदम विध्वंसमा उत्रिने भए निस्किनुपर्छ भन्ने खालको सल्लाह भएपछि हामी निस्क्यौँ। हामी हुँदाहुँदै करिब करिब आगलागी भइसकेको थियो र ध्वस्त भयो। केही पनि त्यहाँबाट झिक्ने भन्ने कुरा भएन। 3 दिनसम्म आन्दोलनकारीका नाममा को को हुन् गएर आगजनी, तोडफोड, लुटपाट गरिरहे।
Hardik IVF and Fertility Center, where miracles come to life.
23 र 24 गतेको जुन घटनाहरू भयो त्यसबाट घाइते भएका प्रहरीहरू म सर्वप्रथम त उहाँहरूको स्वास्थ्यका लागि कामना गरेको छु र नेपाल प्रहरीलाई उच्च मनोबलका साथ राष्ट्र सेवामा लाग्नको लागि पनि मैले उहाँहरूलाई आग्रह गरेको छु।
गाडी अफ गर्नु।
र नेपाल प्रहरीको जुन ठुलो क्षति भएको छ त्यसमा राज्यले गम्भीरतापूर्वक हेरेर समयमा नै सबै भौतिक व्यवस्थाको साथसाथै जुन ढङ्गले उहाँहरूलाई चाहिने चिजबिजहरू र तालिम गराउनुपर्छ, जसरी सशक्त बनाउनुपर्छ त्यो गर्नुपर्छ राज्यले भन्ने मेरो भनाइ छ। 23 गतेको घटना हामीले सामान्य रूपमा हेरेको हो कि नयाँ पुस्ता जसलाई अहिले चाहिँ जेनजीको रूपमा चाहिँ आफूलाई परिभाषित गरेका छन्, हामी नवपुस्ता भन्छौँ। उहाँहरूले शान्तिपूर्ण ढङ्गले नै आफ्ना केही जिज्ञासाहरू राज्यको अगाडि देखाउने भनेर लाग्नु भएको भन्ने रूपमा बुझेको हो। तर त्यो स्थिति रहेन। अब मैले थाहा पाए अनुसार त उहाँहरूले प्रशासनसँग पनि स्वीकृति लिएर हामी शान्तिपूर्ण गर्छौँ भनेपछि प्रशासन पनि त्यही अनुसार नै ढुक्क भयो। तर प्रायोजित ढङ्गले चाहिँ यसलाई जेनजीकोलाई फ्रन्ट लाइनमा राखेर अर्कै ढङ्गले विध्वंस मचाउने खालको स्थिति भयो भन्ने मैले यो प्रारम्भिक मेरो अनुमान हो। यसको राम्रैसँग अध्ययन अनुसन्धान नगरिकन अहिले नै भन्न सकिँदैन। तर जे भयो यो एकदमै गलत भयो। शान्तिपूर्ण ढङ्गले आन्दोलनमा निस्किएकाहरूप्रति कसरी त्यो सशस्त्र एउटा चाहिँ नि प्रहारहरू भयो त्यो पनि एउटा बुझ्नुपर्ने कुरा छ। कतापट्टिबाट त्यो सुरु भयो भन्ने कुरा र कसरी एक्कासी आक्रामक रूपमा आए भन्ने पनि बुझ्नुपर्ने विषय छ। र देशमा जे ध्वंस भयो, राष्ट्रिय सम्पत्तिको यस्तो विध्वंस गरेर देशको चाहिँ चाँडै विकास हुँदैन। त्यो त तपाईँहरूले देखिरहनु भएको छ होइन?
सेनाको सुरक्षामा जानुपर्ने अवस्था आइलाग्यो।
मैले त हामी गाउँमा बस्छौँ, अब रिङ रोड बाहिर हो। अहिले अब जेनजीको आन्दोलन हो, उनीहरू सहरमा माग राखेर हिँडेका छन्। त्यहाँ पनि त्यस्तो खालको चाहिँ आक्रमण हुन्छ भन्ने मैले चाहिँ सोचेको थिइनँ। म निश्चिन्त भएर बसेर बरु उहाँहरूको मागलाई सरकारले सुनिदिनुपर्छ भन्नेमै थिएँ। र 23 गते जो घटना भयो त्यसको बारेमा मैले एउटा विज्ञप्ति पनि जारी गरेको थिएँ र राज्यलाई चाँडै सुन्नुपर्छ भनेर। त्यस्तै पर्यो भने नेतृत्व परिवर्तन गरेर भए पनि अगाडि बढ्नुपर्छ भन्ने हिसाबले म त समाचारहरू हेरेर बसिरहेको थिएँ। तर एक्कासी चाहिँ पहिले अब ढुङ्गामुढा तोडफोड भयो र आगजनी गर्ने अवस्था भएपछि मसँग अब 86 वर्षको वृद्ध आमा हुनुहुन्थ्यो, अनि त्यस्तै गरेर बिरामी बहिनी थियो। उहाँहरूलाई जोगाउनु पर्ने पनि मेरो आफ्नो कर्तव्य पनि हुन आयो। अनि म त अब आर्मीको सुरक्षामा पनि थिएँ र त्यहाँको टोली लिडरले चाहिँ यो एकदम विध्वंसमा उत्रिने भए निस्किनुपर्छ भन्ने खालको सल्लाह भएपछि हामी निस्क्यौँ। हामी हुँदाहुँदै करिब करिब आगलागी भइसकेको थियो र ध्वस्त भयो। केही पनि त्यहाँबाट झिक्ने भन्ने कुरा भएन। 3 दिनसम्म आन्दोलनकारीका नाममा को को हुन् गएर आगजनी, तोडफोड, लुटपाट गरिरहे। अब देशमा यत्रो विध्वंस भएछ, मलाई व्यक्तिगत रूपमा त म त्यसमा त्यति मलाई के भन्ने दुःख त लागेको छ होइन।
अहिले।
मैले।
7 वर्ष देशको राष्ट्रपतिको अभिभारा मैले सम्हालेँ। देश विदेशका चाहिँ थुप्रै विशिष्ट व्यक्तिहरूसँग भेटघाट भयो। उहाँहरूले दिएको चाहिँ जुन मायाको चिनो उपहारहरू हुन्छ, मैले तिनीहरूलाई चाहिँ सङ्कलन गरेर एउटा सानो सङ्ग्रहालय बनाएर आउने पुस्ताको लागि हेर्न हुन्छ भनेर कलेक्सन गरेर राखेको थिएँ।
मान सम्मान।
यति धेरै थियो कि त्यो राख्ने ठाउँ सबै अस्तव्यस्त थियो। अब त्यसो हुँदाखेरि एउटा त त्यो कुरामा मलाई दुःख छ, त्यत्रो चाहिँ देश विदेशबाट प्राप्त भएको उपहारहरू जो मैले डेमो गर्न चाहन्थेँ म। अर्को भनेको चाहिँ मदन भण्डारीलाई नेपाल राज्यको तर्फबाट चाहिँ नेपाल रत्नको ले विभूषित गरेको थियो उहाँको मृत्यु पछि, त्यो पनि मैले त्यहाँ राखेको थिएँ। अब त्यस्तै गरेर मेरो दुईवटा नातिनीहरू, उनीहरूको पनि भात खुवाई पास्ने यस्तो हुन्छ नि, चिना समेत छोरीहरूले ल यहीँ भनेर सबै छोडेको थियो। अब हामी त यस्तो अवस्थामा पुग्यौँ कि अब आमालाई निकाल्नु पर्यो, हामीले त केही पनि त्यहाँ त उठाउन सक्ने स्थिति थिएन। त्यसैले आफ्नो र आमालाई होइन जोगाउनुको लागि हामी त निस्किनै पर्यो, त्यसरी गर्यो। तर यो कुरा भन्दा पनि यो त हामी अभिलेख गरौँला, खोजौँला, यदि बाहिर गएको रहेछ भने पत्ता लाग्ला होइन, डढेको रहेछ भने त त्यो अब बेग्लै विषय भयो। तर देशको भनौँ राष्ट्रपति कार्यालय, सिंहदरबार, तपाईँको सर्वोच्च अदालत, पार्लियामेन्ट भवन, यस्तो र सारा देशभरि सरकारी अफिस अनि नेपाल प्रहरीको चाहिँ एकदमै धेरै विध्वंस गरेको यो कुराले गर्दा यसको रहस्य के हो?
सर्वोच्च अदालत,
एकै दिनमा एकै समयमा देशभरि कसरी आगो दन्क्यो? यो चाहिँ हामी नेपालीले बुझ्नुपर्ने र नेपाललाई माया गर्ने सबैले बुझ्नुपर्ने विषय छ।
नेतृत्वले पनि समीक्षा गर्ने।
तर म चाहिँ के भन्छु भने हामीले आग्रह पूर्वाग्रह होइन, आवेग उत्तेजना भन्दा बाहिर माथि उठेर चाहिँ हामीले राष्ट्रिय भावना र राष्ट्रको सर्वोपरि हित हुने गरी काम गर्नुपर्छ। बदला र प्रतिशोधको भावनामा चाहिँ कोही पनि जानु हुँदैन भन्ने म सबैलाई भन्न चाहन्छु।